बिहान हल्लिँदैन भनेर त थाहा होला होइन।
भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, दुईजनालाई देखेपछि झ्याप्पै माया बस्यो, झ्याप्पै माया बस्यो।
ओहो, यो
ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको।
खोइ त नाचेको?
आइदिन तिम्रो माया।
पनि दिँदिनँ, हामी पनि दिँदिनँ।
दिन गाउँमा बस्दैनौ सुकी हाल्छौ लावर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिमे नलाउने।
तिमी आफ्नो देशमा बसेर इन्डियाको तारिफ नगर न, होइन?
ल हो नि हो, ल मेड इन नेपाल, ल एकचोटि जाओस् न। यति छिटो थाहा हुने बेला भएर
थाहा भइहाल्छ नि अब, नत्र किन नभए क्या।
ए लुरु जब तिमीलाई देख्छु मन उड्छ भुरुरु, ए लुरे म त भाछु तिम्रो मायामा एक सुरे।
भाग्य नेउपाने भन्ने चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न त्यो पहिले चाहिँ?
सुने जस्तो चाहिँ लाग्छ।
ठिक छ, त्यो
ह्याप्पी त भयो, खुसी भयो होइन, र हतपत निन्द्रा पनि लागेन। तर मैले सोचेँ अब
काठमाडौँमा ढ्याप्पै क्यामेराले भेटिगयो है।
भेटिहालेँ ल, नभन्दै नसोच्दै होइन।
के सक्नुभयो क्या हो?
तर यो चाहिँ गलत है, अब किन टोपी लगाएको यसो गर्न मिल्दैन।
किन? ए टोपी नलाई।
अब त्यसमा हामीले टिकटक बनाउने म आउँदैन।
ओन्ली फर टिकटक है, या ओन्ली फर टिकटक।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
नमस्कार, म भाग्य नेउपाने उपस्थित भएको छु। पछिल्लो समय सेक्युरिटी गार्डबाट चर्चामा आउनुभएको हेमा राईको इन्टरभ्यू पनि राख्नु पर्यो भन्नुभएको थियो। उहाँको पनि आज इन्टरभ्यू छ। उहाँको साथमा सुनिल छिदाल, उहाँहरू पछिल्लो समय सँगै अभिनय गरेको गीत पनि आउँदैछ। त्यसपछि अर्को महत्त्वपूर्ण अपडेट चाहिँ के छ भने आज सुनिल छिदालकै म्युजिक भिडियोमा खेल्ने बहिनी जो एन्जिला बहिनी पनि हुनुहुन्छ, तिनजनालाई समावेश गरेको छु। तिनैजनालाई स्वागत छ है त।
धन्यवाद, धन्यवाद, नमस्ते।
अब सबैलाई नमस्कार छ है त। अब नमस्कार गर्न लाउन सबैलाई
नमस्ते।
अलिक नमस्कार चाहिँ सबैलाई सल्युट छ है त। ल
कस्तो सरी
के छ, डुप्लिकेट सेक्युरिटी पो पर्नुभयो क्या हो?
तर यो चाहिँ गलत है, अब किन टोपी लगाएको यसो गर्न मिल्दैन।
किन? ए टोपी नलाई मिल्दैन। सुनिल भाइ, इन्डियाको सेक्युरिटी गार्डमा मिल्छ कि मिल्दैन?
मिल्दैन।
मिल्दैन है।
यो त कानुन हो, मिल्दैन।
कसको कति लामो एक्सपिरियन्स छ है सेक्युरिटी गार्डमा? बिचमा बहिनी हुनुहुन्छ, बहिनीलाई चाहिँ सेक्युरिटीको गार्ड राखेको है बिचमा है। इन्टरभ्यू तपाईँलाई पनि लिन लाउनुपर्छ क्या, म पनि यतापट्टि बसेर सक्नुहुन्छ? एकचोटि यो माइक दिइ हेर्छु नि त, लिइ हेर्नु नि त हुन्छ होइन? बिचमा तपाईँले लिनुभन्छ दुइटै सेक्युरिटीको बिचमा त अझ तपाईँ सेक्युरिटी हुनुहुन्छ नि त, हुन्न?
होस्।
हो सर, जिस्किदिएको। पछिल्लो समय धेरै चर्चामा हुनुहुन्छ, कस्तो लागिरहेछ नि यसरी चर्चित बन्दै जाँदाखेरि चाहिँ?
खुसी लागिरहेछ होइन। अब खुसी भन्दा नि अब धेरै खुसी छु। अब सबैले माया गरिदिनु भएको छ होइन।
धेरै नै खुसी हुन्छ है।
कहिले नपाएको मायाहरू पनि पाइरहेको छु र पाएको मायामा झनै थपिँदै गइरहेछ होइन।
जस्तै तपाईँको पहिलो भिडियो भाइरल भयो नि, त्यो भिडियो भाइरल भएको रात चाहिँ तपाईँले के सोच्नुभयो नि, आहा मेरा पनि अब दिन खुले कि भन्ने चाहिँ हुन्छ नि त, त्यस्तो तपाईँले सोच्नुभयो कि भएन?
हजुर होइन, त्यस्तो दिन खुले सुले चाहिँ सोचेन अहिले, अझै पनि म सोच्दिनँ। जहाँसम्म आफूले गरे त खुल्ने हो नि, नत्र कहाँबाट खुलिने होइन।
हजुर
सबैले चिन्दैमा भाग्य नै खुलिन्छ भन्ने कुरा त हुँदैन।
हजुर
त्यसमा आफूले पनि त सङ्घर्षहरू अब कर्तव्यहरू निर्वाह गर्नुपर्छ। अनि त्यही अनुसारले मैले सोचेको छु। आज ह्याप्पी त भयो, खुसी भयो होइन, र हतपत निन्द्रा पनि लागेन।
ए
तर मैले सोचेँ अब मलाई सबैले चिन्यो, खोजी गरेर हुन्छ, अब मैले के बोल्ने होला भोलिको दिनमा, मैले कसरी बोल्छु होला, र त्यो अब अझै के के गर्नेहरू कस्तो कस्तो आगे अगाडि मेरो अगाडि कामहरू गर्नुपर्ने अवस्थाहरू आउँछ होइन।
हजुर।
त्यो बारेमा चाहिँ धेरै सोचेँ मैले।
कति महिना यति भएको थियो तपाईँले यो ड्रेस लाएर चाहिँ सेक्युरिटी गर्न थाल्नुभएको?
3 महिना।
3 महिना है।
हजुर
भर्खर भर्खर सुरुवात थियो, काठमाडौँमा ढ्याप्पै क्यामेराले भेटिगयो है।
भेटिहालेँ ल, नभन्दै नसोच्दै।
के काठमाडौँ आउनुभएको चाहिँ कति भयो नि तपाईँ? परिवारमा मम्मी बिमारी हुनुहुन्छ भन्ने पनि मैले टाइटलबाट चाहिँ देखेको थिएँ। भिडियो चाहिँ तपाईँको म हेर्न पाएको छुइनँ किनभने काठमाडौँभन्दा बाहिर छु है, इन्टरनेट एकदमै कम हुन्थ्यो, भाइलाई त थाहा छँदैछ तेह्रथुमतिर थिएँ होइन, त्यो कारणले कुनै पनि भिडियो हेर्न पाएको छुइनँ। भाइको भिडियो त बाल्य प्रेम त मैले डाटाबाट हेरेको छु, त्यो गीत रिलिज भइसकेको छ। त्यो गीतको विशेषमा छ आजको यो भिडियो। सुनिल भाइले गाउनुभएको, उहाँकै दुःख सुखको पैसा सङ्कलन गरेर झिक्नु भएको गीत, जो भारतमा सेक्युरिटी गार्ड गर्ने भाइ हुनुहुन्थ्यो सुनिल छिदाल, जो तातो खबर हेर्ने त्यो दर्शकले त चिन्नुहुन्छ। उक्त गीतमा चाहिँ अभिनय भने एन्जिला र हाम्रो अनुभव रेग्मी भाइको छ। अनुभव भाइ चाहिँ हामीले समेट्न सकेनौँ अलिकति कार्यव्यस्तताको कारणले। नानीलाई दुःख सुख समेटेको छौँ। नानीसँग पनि विशेष कुराकानी हुनेछ, के कति भिडियोहरू खेलिसक्नुभयो, आगामी दिनका प्लानहरू। र सुनिल भाइलाई त अहिले गिटार लिएर बजाउन लाएर, सिटी लाउन लाएर है, त्यो गर्नुपर्छ छ कि छैन, त्यो बोक्नु भएको छ कि छैन?
सिटी त छ।
यो कति महिना पछाडि यो ड्रेस लाउनु भएको?
7 महिना पछाडि।
भनेपछि चितवनमा हाम्रो भेट आजभन्दा 7 महिना पहिले भएको थियो है। के छ दिन यो 7 महिनाको अन्तरालमा सोचे जस्तै काम भयो कि भएन तपाईँको चाहिँ? जुन इन्डियाबाट एउटा सपना बोकेर नेपाल आउनुभयो नि, नेपाली गीत सङ्गीतको लागि अब उदाउँदा तारा भनेर पनि धेरैले चिन्नुभयो है त्यो बेलामा। अब अहिलेको यो सङ्घर्ष त छँदैछ, बिचमा आएर Nepal Idol, the Voice of Nepal जस्तो पनि आयो, त्यसमा तपाईँ पनि समावेश हुन पाउनु भएन है। के छ करियर चाहिँ कतातिर जाँदैछ, उँधोमती छ कि उँभोमती छ नि?
सर्वप्रथम त मलाई धेरै साथ अनि धेरै माया दिनुहुने मेरो सम्पूर्ण प्यारा नेपाली दर्शकहरूमा हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल सिदालको तर्फबाट नमस्ते, लसो झर्ने अनि सेवा सेवा भन्न चाहन्छु। धेरै नै साथ दिइराख्नु भएको छ अहिलेसम्म मलाई नेपाली दर्शकहरूले धेरै माया गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ है। लाइक एउटा ड्रिम जस्तै थियो मेरो सिङ्गर बन्ने धोको, तर हजुरहरूको माया हजुरहरूको सपोर्टको कारणले मेरो सपना यति चाँडो पुरा भयो पनि, पुरा हुन्छ भनेर मैले सोचेको थिएन तर पुरा भयो। त्यसको लागि म हृदयबाट नै धेरै धन्यवाद पनि दिन चाहन्छु। दाइले भर्खर मात्रै भन्नुभयो अब के हुन्छ पछि उपगति र उपमति भन्नुभयो है। अब मेरो हजुर मेरो फ्युचर भनेको अब हजुरकै हातमा नै छ है।
त्यो चाहिँ दर्शकै हातमा हो,
एक्चुली भन्नुपर्दाखेरि चाहिँ सकेसम्म राम्रो साङ्गीतिक कोसिलीहरू हजुरको माझमा म पस्केर ल्याउने कोसिस त गर्ने नै छु। अब कस्तो लाग्छ के लाग्छ मेरो फ्युचर कस्तो हुन्छ त्यो भनेको अब हजुरको हातमा नै छ अभियसली।
दर्शकै हातमा छ है। भागुको दोस्रो तेस्रो गीत पनि आएको छ बाल्य प्रेम है, जसमा नानीले अभिनय गर्नुभएको छ। नानीको बारेमा म कुरा गर्छु अलिकति। म यता अब पछिल्लो समय चर्चा परिचर्चामै हुनुहुन्छ, उहाँसँग अझ धेरै कुराहरू म गहिराइमा गएर सोध्छु है त। मम्मी बिमारी हुनुहुन्छ भन्ने थियो, के भएको मम्मीलाई?
मम्मीलाई प्रेसरको कारणले प्यारालाइस हुनुभयो हो, तर चाँडै मैले उपचार गर्ने क्रम गरेँ र अहिले धेरै पहिलाको भन्दा ठिक हुनुभएको छ।
ए कतिजना हुनुहुन्छ परिवारमा तपाईँहरू?
3जना, मम्मी बहिनी म।
को को हुनुहुन्छ? ए मम्मी बहिनी तपाईँ है। बहिनी के गर्नुहुन्छ?
बहिनी पढ्दैछ।
पढ्दैछ है।
हजुर,
तपाईँको चाहिँ पढाइ रोकिसक्यो?
रोकाइसक्यो नि।
ए रोकाइसक्यो, बाध्यताले होला है कि?
हजुर, त्यही भएर होइन हो, मैले पहिल्यै छोडेको।
ए बिचमा बिचमै छोड्नुभयो है।
हजुर,
सुरुवातमा चाहिँ यो सेक्युरिटीमा जुन हुन्छ नि नेपालमा चाहिँ, अब विदेशतिर त यो पेसा सम्मानित पेसा हो, हुन त देशको लागि गरिएका हरेक कामहरू जो चाहिँ फोहोर टिप्नेदेखि लिएर सडक बढार्ने पनि एउटा पेसा हो, त्यो आफ्नो ठाउँमा सम्मान छ है। तपाईँले यो काम गर्दाखेरि सुरुमा अड लाग्ने भन्ने हुन्छ नि, ला म गर अब त्यो भन्ने चाहिँ भयो कि भएन सुरुवातका दिनमा?
नै मलाई त्यस्तो केही पनि फिलिङ्स आएन त्यस्तो। अब शर्माउने त परै छ होइन मेरो लागि।
हजुर
अनि त्यस्तो मेरो कुनै नियम पनि थाहा थिएन सुरु सुरुमा त्यो होटलको बारेमा होइन, मैले त्यहाँको बारेमा बुझ्नुपर्ने हुन्थ्यो। तर जस अब म धेरै फ्रेन्डली छु कि अलि छुच्ची पनि होला सायद होइन, त्यही कारण सबैसँग बोल्दै
छुच्ची भने अलिक उता उता सर्नु है फेरि।
सबैसँग बोल्ने भएकोले एकदमै छिटो क्लोज भएँ र त्यहाँको बारेमा सबैसँग काम पनि मजाले गऱ्यो र आजसम्म पनि राम्रै भइरहेछ होइन।
तपाईँभन्दा पहिले सेक्युरिटी गार्डको चर्चा त सुनिलले पाउनु भएको थियो नि है, तपाईँ उहाँलाई चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न थियो योभन्दा पहिले?
नाइ, चिन्दिनँ थियो मैले। जब
ल भाइ यो चाहिँ विशेष भयो, ल धर्म चिन्नुहुन्न थियो
धरो धर्म मैले त्यो हाम्रो मैना रानीको भिडियो खेल्न सुटिङको दिन मात्रै भेटाएको छु त्यही दिन।
सुनिल छिदाललाई? युट्युब चलाउनुहुन्छ कि हुन्न थियो?
मैले मेरै भिडियो आएपछि चाहिँ हेर्न थालेको, त्यो पनि कहिलेकाहीँ मात्रै हेर्छु।
फेसबुक चाहिँ चलाउनुहुन्थ्यो कि हुन्न थियो?
फेसबुक चाहिँ चलाउँथेँ।
त्यो भाग्य नेउपाने भन्ने चाहिँ चिन्नुहुन्थ्यो कि हुन्न थियो पहिले चाहिँ?
सुने जस्तो चाहिँ लाग्छ। जस आज तपाईँ मेरै सामु हुनुहुन्छ, अब अगाडिको कुरा छोडिदिउँ न होइन।
ठिक छ, यो त एउटा जिस्किने हो, विगत छोडिदिउँ होइन, मैले त त्यो एउटा जिस्किएको मात्रै हो। सबैले टाइम पनि हुन्छ आफ्नो होइन, अब तपाईँ आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्थ्यो होला। सुनिल भाइ त इन्डियामा हुँदाखेरि मलाई चिन्नुहुन्न थियो, बल्ल तल्ल चिन्नुभएको अरे। अब नानीमा जान्छु है त म। एन्जिला के त अरे?
बानिया।
एन्जिला बानिया है।
हजुर।
कति वर्ष पुग्नुभयो?
म 12
नसोध्नु भन्थेँ, भन्नु मिल्छ? 12 वर्ष। कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ है।
हजुर।
पछिल्लो समय त जस्तै सेड्रिना हुनुहुन्छ है, सेड्रिनाको ठाउँमा चाहिँ तपाईँले लिएर अनुभवसँग म्युजिक भिडियो गर्नुभयो है, कस्तो लाग्यो नि अनुभव रेग्मीसँग पहिलोचोटि, त्यही पनि सुनिल छिदाल दाई सेक्युरिटी गार्ड दाईसँग उहाँको गीतमा अभिनय गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, एकदमै राम्रो लाग्यो होइन, एकदमै खुसी भएँ। म आफूले आफूलाई लक्की पनि ठान्छु अनुभव र
कोसँग काम गर्दा चाहिँ लक्की लाग्यो? अनुभवसँग काम गर्दा कि हाम्रो सुनिल भाइसँग काम गर्दा? दुवैसँग हो।
हजुर, दुवैसँग। अब यसरी कहाँ छुट्याउन मिल्छ र, अनुभव भनेको आफ्नै ठाउँमा अब के भन्नु मैले त्यही।
आज अनुभव नहुँदाखेरि चाहिँ जस्तै उहाँहरू पनि पछिल्लो समय दुईजना म्युजिक भिडियोमा हुनुहुन्छ, जस्तै हाम्रो डेनी दाईको गीतमा चाहिँ सुनिल भाइ र हेमा बहिनी चाहिँ एकै ठाउँ खेल्नुभएको छ। तपाईँले त सुनिल भाइको अघिल्लो गीत बाल्य प्रेममा तपाईँ र अनुभव भाइ हुनुहुन्थ्यो। आज अनुभव भाइ भएको भए यहाँ हुन्थ्यो होला है, होइन? अनुभवको कतिको मिस गर्नुभएको छ यो इन्टरभ्यूबाट?
हजुर एकदमै एकदमै धेरै मिस गरेको छु, एकदमै साँच्ची मनैदेखि मिस गरेको छु।
भनेपछि दुईजनालाई नसम्झिकन अनुभवलाई मात्रै सम्झिनु भएको छ? फोन लगाइदिन्छु नि त्यो भन्नु त हामी, होइन त?
होइन यहाँ अनुभव भएको भए हुन्थ्यो जस्तो लागिरहेछ।
त्यसो भए अर्को इन्टरभ्यूमा चाहिँ अनुभवलाई पनि राख्नु पर्ला है त।
हजुर
कि उहाँले त अनुभव चिन्नुहुन्छ कि हुन्न?
चिन्छु हो, चिन्छु।
ए म के छ भाइ, अब गीत विशेष जाउँला अनि म दर्शकलाई जोड्न चाहन्छु। अब भाइको गीत नसुनिकन त यो इन्टरभ्यूमा मैले कुटाइ खाइहाल्छु नि, हो कि भन्नुहोस् त, होइन?
हो, म छु नि हान्नलाई त।
त्यो भयो भने त पाइएन नि त, होइन? हेमाले भाग्यलाई कुट्यो भन्यो भने त है सेभ गर्ने हो कि होइन सुनिल भाइ?
या मेरो दाजुलाई म सेभ गरिहाल्छु नि है, कहाँ छुन सक्ने मेरो
नानी कसको सपोर्टमा हुने हो कुटी गयो भने?
हजुर के
हो, म एक्लो, तर त्यस कुट्ने मान्छे त अहिले एक्लै हुन्छ नि, कुटाइ खानेकै साथ हुन्छ नि धेरै त होइन।
ठिक छ अब है, तर हामी पनि वीर गोर्खाली हो नि, होइन त? हार त छैन नि है, त्यस्तै भएर भने हामी पनि गाडीको ड्रेस लगाइन्छ नि, होइन भाइ? माइक छोडेर है त।
या
तर म यो जोड्न चाहन्छु भाइको बाल्य प्रेम, त्यस पछाडि उहाँ र उहाँले दुईजनाले अभिनय गर्नुभएको गीत पनि आउँदैछ, त्यो गीतको बारेमा पनि। अनि सुनिल भाइले गिटार लिएर आउनुभएको छ, सुनिल भाइले गिटार बोक्ने बित्तिकै अहिले आजकल रुन थाल्नु भएको छ। मेलिना राई उहाँलाई पनि रुवाउने, हाम्रो हेमा बहिनी उहाँलाई पनि रुवाउने, रुवाउनु भएको होइन? ए त्यसो भए त कहाँ पाइयो त, आज त रुवाउनु पर्छ है त। रुमाल छ कि छैन भाइ?
रुमाल त छैन, बट आफ्नै कपडा भने पनि खोलेर
उसलाई थाहा
ए
पुछिदिउँ।
भइसक्यो हामी रुँदैन भनेर, त्यही भएर रुमाल नभयो क्या।
यति छिटो थाहा हुने बेला भएर
थाहा भइहाल्छ नि अब, नत्र किन नभयो क्या? अरू अस्ति रोएको भए त भइहाल्छ।
खै छ जस्तो त लाग्थ्यो क्या।
अन्त ए मैले तपाईँको पहिले गीत सुन्छु, त्यस पछाडि बाँकी कुरा गर्छु है त। बाल्य प्रेम जो चाहिँ भाइकै शब्द सङ्गीत है, एकदमै मिठो गीत है, गिटारमा भन्दा पनि गिटार बाइक बोकौँ मलाई, कसरी केमा बजाउनु मन?
ओके र एकदम
ल बहिनीले चाहिँ एक्टिङ गर्ने है त त्यत्तिकै है। ल
मेरो आफ्नै शब्द अनि सङ्गीतमा रहेको बाल्य प्रेम सङ हजुरको माझमा पस्किन चाहे है त। डायरी खुल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, डायरी खुल्दा तिम्रो तस्बिर झुलुक्कै देखे, त्यही फोटोमा सुकेका ती गुलाबहरू भेटे, एक्लै मुस्कै हाँसी बसिरहे आज, एक्लै मुस्कै हाँसी बसिरहे आज, लाजै मानी बसिरहे ती चिठीको माझ। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको।
खै ताली छैन त।
ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। ओके, मलाई सबभन्दा मनपर्ने बिचमा रहेको लुरे लुरेको पार्ट है हजुरको माझमा, त्यो पनि सुनाउन चाहे। लुरी तिमी गाउन चाहन्छौ?
स्टार्ट नानीबाट है। ए डक्टर डक्टर कहाँ हुनुहुन्छ डक्टर?
नो प्रब्लम, मै मात्रै गाइदिन्छु है। लुरी तिमीलाई धेरै मिस पनि गरेको छु है। ओके, आउँछु भेट्न सधैँ मलाई सुन्दरवन पाखामा, गाउँछु गीत बोल्छु बोली मिठा मिठा भाकामा, मिठा मिठा भाकामा, मिठा भाकामा। ए लुरु जब तिमीलाई देख्छु मन उड्छ भुरुरु, ए लुरे म त भाछु तिम्रो मायामा एक सुरे, ए लुरे म त भाछु तिम्रो मायामा एक सुरे।
मायामा एक सुरे
Thank you full song हेर्नको लागि please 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 please
मेरो बेस्ट हो।
best line हो।
please please है, यता देखाउनु न, म कहाँ मेरो सङ्गको प्रमोसन गर्नु परेन।
ए ल ल
प्लिज यदि हजुरले हेर्नुभएको छैन भने बाल्य प्रेम सर्च गरेर, बाल्य प्रेम सर्च गरेर अथवा सुनिल छिदाल सङ सर्च गरेर अथवा ओएसए डिजिटलमा गएर हेरेर प्लिज कस्तो लाग्छ आफ्नो प्रतिक्रिया नदिनु होला, मेरो अनटोल्ड स्टोरी हेर्न नबिर्सिनु होला भन्न चाहन्छु।
हेरिदिनु।
Thank you.
अनि यो तपाईँको अर्को गीतमा चाहिँ दुईजना चाहिँ छ है, तपाईँ त सेक्युरिटी गार्ड भनेर चाहिँ चर्चा परिचर्चामा हुनुहुन्थ्यो होइन, बिचमा अर्को सेक्युरिटी गार्ड पनि आउनुभयो है, दुईजना भइसकेपछि त्यो गीतमा चाहिँ के सेक्युरिटीको गीत हो क्या त्यो? के को गीत हो? माया प्रेमको हो कि तपाईँहरूको अब देशलाई सुरक्षा गर्नुपर्छ यस्तो उस्तो के को भन्नुहोस् त, भन्नुहोस् त, के को भन्नुहोस् त। अब तपाईँहरूको दोस्रो गीत त आउँदैछ नि होइन, भन्नुहोस् त, यताबाट सोध्छु, त्यो गीत कस्तो छ?
या मेरो
प्रेम के हो भने त तपाईँहरूको ड्रेस खोल्नै पर्छ नि त होइन?
त्यस्तो अब
या प्रेमकै हो।
प्रेमकै हो।
प्रेम के हो?
हजुर
ओके, अब भनेपछि ड्रेस
अनि किन प्रेमको जोडीमा त अब यति चलेका मोडलहरू हुनुहुन्छ, उहाँलाई किन छानियो त त्यसमा त?
एक्चुअली म बताउन चाहेँ है, लाइक मेरो स्टोरी अनि उहाँको
फेरि म उहाँलाई फेरि उ गर्न खोजेको होइन, भन्नुको मतलब चाहिँ सेक्युरिटी गार्डै चाहिँ किन चाहियो भने भाइ त सेक्युरिटी हुनुहुन्थ्यो होइन, त्यसमा सेक्युरिटी भर्सेस सेक्युरिटी किन राखियो भने चाहिँ कि बा सेक्युरिटीकै गीत पो हो कि त्यो चाहिँ भनेर है।
अभियसली है,
कस्तो गीत छ त्यो, एक लाइन सुनौँ न त्यसपछि सोध्यो।
अभियसली पनि सुनाउने नै छ है। अब लाइक उहाँलाई नै चुज गर्नुको मेन कारण चाहिँ के भन्दाखेरि हाम्रो आदरणीय दादा दिनी दादालाई म सम्झिन चाहेँ। लाइक उहाँको स्टोरी र मेरो स्टोरी चाहिँ एकदम सेम छ है।
ओ
भनिन्छ नि अचानकको पीडा अचानकलाई नै थाहा हुन्छ है, छोक्रीलाई के थाहा।
खुकुरीलाई के थाहा है?
जसले गर्दाखेरि अब दुईजना नै अब धेरै स्ट्रगल गरेको है। उहाँ पनि 18 वर्षको उमेरमा इराक गएर फर्किनु भएको हो है।
हजुर,
म पनि अब 21 वर्षको उमेरमा इन्डिया गएर फर्किएको।
को जेठो छ दुईजनामा?
उहाँ जेठो हुनुहुन्छ।
म जेठो छु।
सुनिल भाइ भनेर सिटी पुग्न लाउनु त एकचोटि अहिले लगाइहाल्नु त।
सुनिल भाइ सिटी फुक त बजाइदियो।
ल आउँछ कि आउँदैन सुनिललाई? ल हेरौँ त।
या आउँछ अभियसली पनि, जब सिटी पुग्न त आइहाल्छ नि।
बच्चाहरूले त भर्खर होइन।
कति बजीको टाइम हो अब इन्टरभ्यूको टाइम स्टार्ट हो? तपाईँले चाहिँ बोक्नु भएको छैन क्या हो?
औ छ नि मसँग नि।
तर इन्डियाको सिटी भनेको इन्डियाको सिटी नै हुन्छ है, कति मजाले बज्छ।
मेड इन इन्डिया हो?
तिमी आफ्नो देशमा बसेर इन्डियाको तारिफ नगर न, होइन?
ल हो नि हो, ल मेड इन नेपाल, ल एकचोटि जाओस् न।
त्यसो भए राम्रो नै भेट्छ।
कुन कडा हुँदो रहेछ नानी इन्डियन भर्सेस नेपालमा?
मेरो सातो गयो,
यो सपोर्ट कसलाई छ, इन्डियाको कि नेपालको लागि छ?
मलाई थाहा भएन।
अब विशेष चाहिँ कुरा गरौँ है त, जस्तै मैले तपाईँलाई चाहिँ सोध्न धेरै कुराहरू बाँकी छन्, जस्तै यति धेरै चर्चित हुनुहुन्छ, अब तपाईँको बिचमा त अहिले सेलिब्रेटी जस्तै भइसक्नु भएको छ होइन, जस्तै भइसक्नु भएको छ। अब आगामी दिनमा त तपाईँ सफलता धेरै पुगेको देख्न हामीले बाँकी छ, किनभने त्यति ठुलो स्ट्रगल गर्नुभएको रहेछ र लाइफमा चाहिँ त्यति विदेश जानुभएको रहेछ, बिचमा सेक्युरिटीको ड्रेस समेत समात्नु परेको रहेछ। अबका दिनहरूमा यही ड्रेसको माया मोहमा हुनुहुन्छ कि अब म्युजिक भिडियो खेल्दै अब नायिकासम्म बन्ने सोचमा के छ?
त्यो त मेरो यो ड्रेसलाई पनि एकदमै माया गर्छु होइन, मेरो यो कामलाई पनि एकदमै सम्मान गर्छु र यो कामलाई पनि म छोड्नेवाला चाहिँ छैन।
जस्तै भाइले चाहिँ नि 7 महिना अगाडिदेखि यो ड्रेसलाई जोगाएर राख्नुभएको रहेछ। इन्डियाबाट आउने बेलामा चाहिँ मैले बाबुलाई के भनेको थिएँ नि सुनिललाई, त्यो ड्रेस चाहिँ लिएर आउनु है, म तपाईँको ड्रेसमा इन्टरभ्यू लिन्छु भनेको थिएँ। आज तपाईँले पनि छोड्नु भएको रहेछ, झन्न दुईजनाकै ड्रेस रहेछ है। नानीको चाहिँ घरमा कसै सेक्युरिटी गार्डको आफन्तहरू छरछिमेकीको ड्रेस छ कि छैन?
स्कुल ड्रेस चाहिँ
अर्कोचोटि स्कुल ड्रेसमा लाउनुपर्छ। के छ स्कुल कतिमा पढ्ने? 8मा है। अहिले त स्कुल चलिरहेछ, रोकिएको छ, होमवर्क गर्न आज के कस्तो?
होइन, मैले होमवर्क चाहिँ अब
मम्मीले भनेअनुसार चाहिँ गर्नुहुन्न है?
होइन, मम्मीले अब होमवर्क सका अनि मात्र जा खेल्न भन्नुहुन्छ।
ए अझै खेल्नुहुन्छ भनेपछि
राम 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 राम।
के खेल्नुहुन्छ? ए म्युजिक भिडियो हो। अब यत्रो है, त्यत्रो 8मा पढ्नेले चाहिँ के चुङ्गीहरू गट्टीहरू खेल्नुहुन्छ कि के खेल्नुहुन्छ?
ब्याडमिन्टन।
के मिटन?
ब्याडमिन्टन।
ठिक छ, ठिक छ। तपाईँको पढाइ छ, अब करियर छ, कतिवटा यदि भिडियो खेलिसक्नुभयो बहिनीले चाहिँ?
यो मेरो फर्स्ट हो।
पहिले
कभर चाहिँ मैले दुइटा खेलेको छु।
यो चाहिँ फर्स्ट भिडियो छ है।
डेब्यू
हजुर, यो मेरो
के
म्युजिक चाहिँ
फर्स्ट।
भयो साथीभाइ छरछिमेकी आफन्तमा पहिलो भिडियो कस्तो ऊ आयो नि?
कभर गर्दाखेरि पनि सबैजना खुसी नै हुनुहुन्थ्यो होइन। म साथीहरूमध्येमा म मात्र थिएँ कि, म मात्र हो कभर गर्ने पनि, म्युजिक भिडियो त्यो गर्ने पनि म मात्र हो क्या।
ए
अनि सबैजना एकदमै खुसी, अब कहाँबाट पाइस् मलाई पनि उ गर यस्तो यस्तो भन्ने थिएँ। अनि अब रिलेटिभ्सहरूबाट पनि एकदमै राम्रो कमेन्ट्सहरू आइरहेको छ।
कमेन्टहरू आयो है।
हजुर, अनि कलमाथि कल, अब उठाउनमा
ए आफ्नै मोबाइल छ त्यसो भए?
होइन।
ए मम्मीको? ठिक छ। अब नानीलाई चाहिँ के एक्टिङ क्लासहरू सिकेको छ कि छैन?
एक्टिङ क्लास त छैन, म एक्टिङ क्लास नगरिकन अगाडि बढ्न चाहन्छु, मतलब एक्टर।
नेचुरल जाने हो नानीले चाहिँ।
हजुर।
अब जस्तै हेमा बहिनी पनि, बहिनी कि दिदी मेरो?
त्यति नै भन्नु न त।
ए ल हेमा दिदी पनि, दिदी भनौँ कि अझ के भन्छ फुपू भन्नु होला अझ होइन, जस्तै बहिनी नै हुनुहुन्छ होला है, अहिले उमेर नखुलाउँ होइन, जस्तै हेमा बहिनी नै भन्छु म है।
जे भयो नि बोलाउन साइनोलाई भयो।
तपाईँ चाहिँ अब के छ, अब म्युजिक भिडियोमा लागिसकेपछि त यसमा एक्टिङको पनि खोजी हुन्छ, एक दुईवटा भिडियो त अब भाइरल भएकोमा यो हट इस्यु छ हालिदिउँ न भन्ने पनि हुन्छ है। तेस्रो चौथोमा गइसकेपछि चाहिँ जस्तै पहिले धेरै चर्चित हुनुहुन्थ्यो नि, धेरै यस्ता तपाईँ यस्ता कोही बेलामा तरकारीवाली भनेर चर्चित हुनुहुन्छ, कहिले के भनेर कहिले के भनेर, नेपालमा मात्रै होइन विदेशमा पनि त्यो प्रिया भी भेरियर कि के भन्ने आँखा झिम्क्याएरै चर्चित भएको थियो इन्डियामा है। त्यस्ता पनि धेरै, जस्तै यो त सोसियल मिडियाले बिचबिचमा ल्याउने हङ्गामा हो है। अब तपाईँको आगामी दिनको योजना हुन्छ नि, अब मैले यो क्षेत्रको लागि चाहिँ अडियन्सले माग गरे अनुसारको एक्टिङ सिक्नुपर्छ, म्युजिक भिडियोमा र अब दुई तिनवटा त यही ड्रेसमा चल्छ, त्यस पछाडि त के गर्ने भन्दा एक्टिङ राम्रो देखाउनु पर्यो है। त्यसको लागि चाहिँ के योजना सोच्नु भएको छ कि सोचिसक्नु भएको छैन? अहिले त इन्टरभ्यू दिँदा दिँदै बिजी हुनुहुन्छ होला,
हो भने त भएको कुरा पनि प्र्याक्टिस गर्ने टाइमै पनि छैन क्या।
आज पनि इन्टरभ्यू दिन अल्छी लागेको थियो होला है।
अब अल्छी मानेर भएन, के गर्ने दिनै पर्यो।
फेरि अल्छी मान्यो भने त फेरि गन्तव्य पुगिँदैन होला नि होइन।
त्यही भने त्यही टेन्सन छ।
फेरि सेक्युरिटी गार्डहरू त कहाँ अल्छी हुन्छ न, सधैँ उभिएर चाहिँ ड्याङ्ग एक्टिभ हुनुपर्छ, त्यो कुरा त त्यो कथा त सुनिल भाइलाई पो थाहा छ त होइन भाइ?
मलाई थाहा छैन त्यो कथा त।
15 दिनको इन्डियाको त्यो स्यालेरी आयो कि आएन भाइको? स्यालेरी नलिई आएको हो नि त, मलाई थाहा छ नि त त्यो कुरा है।
स्यालेरी नलिकन आएको, तर मलाई नेपालमा आउनको लागि हेल्प गर्नुहुने मेरो आदरणीय दादा डेनिलिम दाजुले नै हेल्प गर्नुभएको थियो है।
हजुर
स्यालेरी पछि मेरो किरण दादा, म्यानेजर दादा नेपाली नै हुनुहुन्थ्यो, उहाँ दार्जिलिङमा बस्नुहुन्छ, उहाँले पठाइदिनु भएपछि
पैसा पठाइदिनु भयो। अनि खोइ त पार्टी होइन त, त्यत्रो इन्डियन भारू आएपछि त पार्टी पनि हुनु पऱ्यो नि त होइन।
अब लाइक
भारी भनेको त होइन होइन।
अब जस्तै हेमा बहिनीको यो महिनाको तलब हामी पार्टी खान्छौँ होइन त,
ओके ओके, म त दिने हो, पक्का दिने हो, तर मसँग सम्पर्कमा चाहिँ हुनु पऱ्यो।
पक्का पक्की हो नि भाइ? के खाने हो त अब उहाँको पहिलो महिना यो तलबले चाहिँ, तेस्रो महिनाको तलबले चाहिँ के खुवाउनुहुन्छ भन्नुहोस् त?
म के खुवाउँछु मलाई सोध्नु न, के खुवाउने मलाई? म चटपटे पानीपुरी, अरू सोध्नु न।
भनेपछि हामी यस्ता पार्टीमा गइँदैन होइन भाइ?
नो नो
बरु भाइकै इन्डियाको पहिले आएको नआएको होला होइन?
त्यसो भने तपाईँहरूलाई Black tea biscuit
Tea party.
Tea party ल त्यति नै गरौँ है त। अब भाइलाई म गिटार लिएर चाहिँ केही गीतहरू गाउन लाउँछु, किनकि यति सुमधुर मिठो गायक सुनिल छिदाल भाइको आवाज सुनाउन सकिनँ भने चाहिँ भाग्य न्यौपानेले आजको लिएको इन्टरभ्यू मध्येको सबैभन्दा खराब इन्टरभ्यू बन्छ है फेरि, किनकि तपाईँले यति मिठो मिठो गीत गाउनुहुन्छ। सालको पातको टपरी हुने नहुने सल्लेको आउँछ कि आउँदैन अहिले?
अलिकति थोरै गाउँछु, गाउँछु।
नत्र म सिकाइहाल्छु नि। भक्को एउटा जाली रुमाल ल है त, ल त्यो गाउनु है त, म गिटार चाहिँदैन यसको लागि।
यो सालको पातको टपरी हो नि, वाउ।
के छ ल तपाईँहरू दुईजना नाच्ने, अनि फेरि डिस्कोमा नाच्ने यस्तो हुँदैन नि, यहाँ चाहिँ यस्तो यस्तो है त, म सिकाउँछु, म डाइरेक्टर पनि हो नि त।
यस्तो अब नगरौँ न यस्तो।
ल
अब हुन त त्यस्तो राम्रोसँग त आउँदैन यो गीत भने पनि प्रयास दाजुले भन्नुभयो। अब दाजुको अनुरोधलाई म कहाँ ठुक्र्याउन सक्छु होला र, मेरो दाजुको अनुरोध यहाँ शिरमाथि छ है। ओके, नाच्ने होइन त अब दोहोरी गीतमा ल है।
नाच्नु पऱ्यो
ओके
ल ल है त। यता नाच्ने चाहिँ खोइ त, यो त मूर्ति बस्छ यस्तो भइगयो नि, सेक्युरिटी गार्ड रहेछ होइन। ल
सेक्युरिटीको ज्यान हलिँदैन भनेर त थाहा होला होइन।
ओके। भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, दुईजनालाई देखेपछि झ्याप्पै माया बस्यो, झ्याप्पै माया बस्यो, ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै
ओहो, यो
खोइ त नाचेको।
नहुने सल्लाइको, तम्रो माया कति छन् कति हे बरै नलौ बरु हल्लाइ भो, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छन् कति हे बरै नलौ बरु हल्लाइ भो। Thank you.
Wow, सुनिलको स्वर कस्तो लाग्छ हेमालाई?
दामी। मैले अब यस्तो के, मैले यहाँ सुन्न, मैले उहाँलाई भेटेको पनि थिएन, देखेको पनि थिएन होइन।
दामी मात्रै
अनि एक्कासी मैले जीवी दाइले चाहिँ स्क्रिनसट गरेर उसको फोटो र मेलिना राईसँगको इन्टरभ्यूमा पठाइदियो क्या त्यो। अनि त्यसपछि त्यहाँ गएर त्यो भिडियो इन्टरभ्यूलाई पनि हेरेन होइन, जुन मलाई भोइस पठाइदिएको थियो नि त होइन, त्यो मैले अब मैना रानीको सङको। अनि त्यो गाना सुनेँ अनि एकै तालीमा फर्स्ट लाइनमा नि वा भनेर म चाहिँ भोइसमा चाहिँ फिदा है।
भनेपछि मान्छे देखेर चाहिँ फिदा हुनु भएन?
मान्छेमा त अहिले छैन त्यस्तो होइन,
के गर्ने हजुर, यस्तै हजुर।
ला भाइ, अब चोटहरूले यो गीत गाउनु पर्यो है।
अब काने काने मान्छे, लुरे लुरे मान्छेहरूलाई कसले माया गर्छ र? उहाँले एउटाले माया नगरेर के भएर यत्रो नेपाली दर्शकहरू हुनुहुन्छ नि।
हजारौँ छ नि।
मलाई धेरै माया अनि साथ सपोर्ट गर्नेलाई चाहिँदैन तिम्रो माया।
पनि दिँदिनँ।
अँ
हामी पनि दिँदैनौँ होइन यस्तो
यहाँ त दिने लिने पो कुरा हुन थाल्यो त नानी, होइन त?
क्या। अब जस भोइस चाहिँ एकदमै मन परेको, तर मलाई थाहा थिएन त्यो भोइस सुनेर पनि वाह कति राम्रो भोइस भनेर भने, तर कसले गाएको भनेर चाहिँ मैले सोधेको थिएन होइन। एकै त्यही होइन गाडीमा जाँदा जाँदै मैले सोधेँ कि
एक्चुअली बसमै हामी सँगै हुँदाखेरि पनि उहाँले मलाई चिन्नु भएको थिएन, पछि चिन्नु भएको थिएन।
ए चिन्नु भएको थिएन?
अब because इन्टरभ्यूहरूमा चाहिँ अलिकति ज्याङ्गो देखिन्छु नि त, अब रियलमा धेरै लुरे छु, अब काले काले पनि छु है।
काले दाइ
ए ल काले दाइ गीत जाओस् न त है त, हुन्छ आउँछ भाइ। नानीले अफर गरेपछि त राम्रो लाग्छ है हामीलाई त त्यो गीत, होइन त?
हो, राम्रो लाग्छ।
ल नानीलाई सबैभन्दा मनपर्ने गीत कुन हो? त्यो सुनिल दाइले गाइदिनुहुन्छ। ल
सबैभन्दा मनपर्ने मलाई सबै राम्रो लाग्छ गीतहरू।
एउटा छान्नु पऱ्यो नि त आज, किनकि छेउमा यति जे भन्नु त्यही गीत गाउनुहुन्छ उहाँले त।
एउटा
भोलि रिक्वेस्ट
रुँदै गाउनु भन्नु न, अहिले रुँदै पनि गाइदिनुहुन्छ।
दिदी र म गर्नु हुन्छ होइन?
गाउने हो? ए छलफल ल, छोरी मान्छेहरूसँग इन्टरभ्यू लिने यस्तै हो होइन? ल
त्यस्तो नभन्नु है, महिला जागरण नेपालमा।
ल झगडै त गर्न आँटेको होइन नि। ल
ओके।
कानमा के खबर आयो भाइ? अनुहार फोकस गर्नु दुईजनाको।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
वाओ ए
पक्नु न, गीत बाँकी नै छ। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र, हाम्रा त तम्रा बाहेक को छ र,
को छ र?
तम्रा नि हाम्रा बाहेक को छ र।
वाओ एकदमै हेर मन नपरेर ताली पनि छैन है।
Thank you.
नानीले टिकटक कतिको बनाउँछ हप्तामा? 20वटा, 25वटा, 100वटा?
होइन, म टिकटक बनाउन भ्याउँदिनँ, भ्याउँदिनँ हो।
एउटा दुईवटा पाँचवटा 100वटा अहिलेसम्म कतिवटा बनाएको छ?
जेरो।
विश्वास लाग्छ?
विश्वास लाग्छ
लाग्छ है। ल पहिलो टिकटक सुनिल भाइले गर्ने, गाउने, नानीले अभिनय गर्ने। 3 वर्षमा 1 महिना नि घरमा नआउने, भाइलाई आउँछ नि जस्तो भए पनि दुईजनाले टिकटक बनाउने है त।
हल्का फुल्का। वाह वाह वाह, बबालै।
स्वर त बबालै हो है मेरो त। ल
अब नेपाल खाने पालो हजुरको पक्का पक्की।
अब सुनिल छिदालको ठाउँमा आउँदै हुनुहुन्छ होइन, दुईजना बहिनीहरू।
भाग्य नेपाली 3 करोड नेपालीलाई मनपर्ने आवाज।
ल ल दुईजनाले है टिकटकमा है त एक्टिङ अनि अब गायिका भए, अब मोडल भएपछि म सिकाउँछु त यसो क्या, 3 वर्षमा 1 महिना नि घरमा नआउने, हात यसरी घुमाउने है, मैले पनि बनाएको छु।
मैले टिकटक बनाएको छैन, त्यो छुट्टै ठाउँमा छ। 3 वर्षमा 1 महिना नि गाउँमा नआउने।
एक न ए गाउँ हेर हामी ल भाइ गीत गाउनु यता खतरा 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 है, ल ल स्टार्ट है त।
ओके, साह्रै नै मिठो, साह्रै नै प्यारो प्यारो गीत गाउनुभएको छ Anjali, I mean Melina Rai, उहाँको गीत है साह्रै नै मिठो छ।
खोइ अब नानीले पनि है दुवैजनाले
ओके, ओन्ली फर टिकटक है, Yeah yeah yeah, only for TikTok,
अब त्यसमा हामीले टिकटक बनाउने म आउँदैन।
जस्तो आउँछ त्यस्तै।
just lip sync मात्र दिनुहोस् न है
केमा?
यसो 3 वर्षमा 1 महिना नि गाउँमा ल
यो। ओके, म चाहिँ अब अलि लेडिज भएर गीत गाइरहेको छु है। ओके, दारी फुल्यो बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिमे नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, झन्डै लडेन, भइगो भइगो तिमीसँग पिरिमे नलाउने, अरे भइगो भइगो तिमीसँग पिरिमे नलाउने।
खोइ
वाह वाह वाह, आफैले वाह वाह,
होइन टिकटक यो जोडी त टिकटकमा पो चल्छ कि क्या हो?
या या या, त्यस्तो लागिरहेको छ मलाई।
बिल्ला नहान्नु न, हामीले केही परेन।
होइन तारिफ गर्न त होइन, तारिफ हो यो त तारिफ होइन।
तारिफ गर्नु।
अब अलिकति कुरा गरौँ, एकछिनमा टिकटक पनि बाँकी छ, बिचको नानीसँग पनि कुरा गर्नुपर्ने छ, भाइसँग पनि कुरा गर्नुपर्ने छ।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।